नमस्कार, आजको यस कानुनी ज्ञान कार्यक्रममा यहाँहरूलाई विशेष धन्यवाद र स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रममा मुलुकी देवानी संहिता ऐन 2074 को परिच्छेद 9 मा घरबहाल सम्बन्धी व्यवस्था गरिएको छ। दफा 383 देखि 405 सम्म घरबहाल सम्बन्धी गरिएको व्यवस्थाको विषयमा यहाँहरूले प्रष्ट प्रकाश पारिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। र आज यस कार्यक्रममा सहभागिताको लागि अधिवक्ता सीताराम अधिकारी सर हुनुहुन्छ, त्यसै गरी अधिवक्ता छायाकुमारी चन्द म्याडम हुनुहुन्छ। यहाँहरू दुवैजनालाई यस स्टुडियोमा विशेष स्वागत गर्न चाहन्छु र आजको घरबहालसँग सम्बन्धित विषयमा प्रश्न पारिदिनु हुनको लागि विशेष अनुरोध पनि गर्न चाहन्छु। आजको प्रथम प्रश्न, प्रथम जिज्ञासा म अधिवक्ता छाया म्याडमलाई राख्न चाहन्छु। वर्तमान कानुनमा घरबहाल दिएको केलाई मानिनेछ? असुरक्षित घर बहाल घरलाई बहालमा दिन हुन्छ कि हुँदैन र घर बहालमा दिँदाखेरि त्यसको समयावधि कति कानुनले किटान गरिएको छ, यस विषयमा प्रश्न पारिदिनु हुनको लागि म यहाँलाई विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद हरि सर। हाम्रो मुलुकी देवानी संहिता ऐन 2074 को परिच्छेद 9 मा घरबहाल सम्बन्धी व्यवस्था गरेको छ र यसको दफा 393 मा बहालमा दिएको मानिने भनेर एउटा दफा क्रिएट गरेर बहालमा दिएको के के कुरालाई बहालमा दिएको मानिने भन्ने उल्लेख गरेको छ। कसैले आफ्नो हकभोग वा स्वामित्वमा रहेको घर रकम लिने गरी निश्चित समयको लागि कुनै व्यक्तिलाई उपभोग गर्न दिएकोमा बहाल दिएको मानिनेछ भनेर व्यवस्था गरेको छ। र यस परिच्छेदको प्रयोजनको लागि घर भन्नाले कुनै घर, घरको तल्ला, इकाइ, कोठा वा त्यस्तो घरले चर्चेको जग्गा वा लगापात समेतलाई सम्झनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। र यो कुनै व्यक्तिलाई आफ्नो उपभोगमा भएको स्वामित्व भएकोमा भएको चिज अर्कालाई भाडा लिने गरी दिएकोलाई सम्झनु पर्नेछ भनेर व्यवस्था भएको छ।
हजुर हजुर।
अनि 394 मा असुरक्षित घर बहाल दिन लिन हुने कि नहुने भन्ने व्यवस्था गरेको छ। कसैले पनि मानव बसोबास गर्नको लागि स्वस्थ तथा सुरक्षाको दृष्टिकोणले बसोबास गर्न उपयुक्त नदेखिएको घर बहालमा दिन वा लिन हुँदैन भनेर कानुनी व्यवस्था गरेको छ। गोदाम, पशुपालन भण्डार, शीत भण्डार जस्ता गैर आवासीय प्रयोजनको घरको गुणस्तर घर बहाल सम्झौतामा उल्लेख गरे बमोजिम हुनेछ। र यसरी गोदाम, पशुपालन समेतको लाई हुने खालको घर भाडामा दिनलाई त्यसको गुणस्तर के हो त, त्यो उपयुक्त छ कि छैन भन्ने कुराको पनि यस कानुनले व्यवस्था गरेको छ। घर बहालको अवधि के कसो हुने त भन्ने किसिमको पनि व्यवस्था गरेको छ। यसको दफा 385 ले घर बहालको अवधि सम्बन्धी व्यवस्था क्रिएट गरेको छ। र यसको 385 को 1 नम्बरमा घर बहालको अवधि 5 वर्षकोमा नबढाई सम्झौतामा उल्लेख गरे बमोजिम हुनेछ। 5 वर्षमा नबढाउने, 5 वर्षभन्दा अब 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष अथवा 5 वर्ष पनि हुन सक्ने भन्ने यसले उल्लेख गरेको हो। तर व्यापारिक प्रयोजनको लागि घर बहाल दिएकोमा सम्झौतामा उल्लेख भए बमोजिम हुनेछ। दफा 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि घर बहालको अवधि समाप्त भएपछि घर बहालमा लिने दिने व्यक्तिहरूको सहमतिमा त्यस्तो अवधि पटक पटक थप गर्न सकिनेछ भनेर कानुनी व्यवस्था गरेको छ।
हजुर
जसरी यसमा के भन्न खोजेको हो भने बसोबासको लागि 5 वर्षमा नबढाएर सम्झौतामा लेख्न पर्ने, 5 वर्षभन्दा मुनि जति पनि उनीहरूको आपसीले हुन्छ।
हजुर।
तर त्यो मान्छे त्यो सम्झौतामा उल्लेख गरे बमोजिमको बसिसक्यो र पछि पनि फेरि बस्न इच्छा भयो र दिन पनि इच्छा लाग्यो भने, घर बहाल दिन पनि इच्छा लाग्यो भने त्यो दुईजनाको बिचमा फेरि सम्झौता गरेर समयावधि थप गर्न पर्ने पाइने भनेर कानुनी व्यवस्था गर्यो। र 5 वर्ष चाहिँ आवासको लागि हो, तर व्यापारिक प्रयोजनको लागि 5 वर्षभन्दा बढी पनि हुन सक्ने भन्ने यो दफाको मनसाय छ।
यहाँले प्रश्न पारिदिनु भयो, यस विषयमा यहाँलाई विशेष धन्यवाद दिँदै अब दोस्रो प्रश्न, दोस्रो जिज्ञासा, हरेक घर घरमा हरेक परिवार परिवारमा आउने समस्या के हो भने घर बहाल दिँदाखेरिमा वर्तमान कानुनले अपनाउनु पर्ने प्रक्रियाहरू के के छन्? घर बहाल लिँदा र दिँदा बस्ने व्यक्ति र दिने व्यक्तिको बिचमा प्रक्रियाहरू के के गर्नुपर्छ भन्ने विषयमा प्रश्न पारिदिनु हुनको लागि म अधिवक्ता सीताराम सरलाई अनुरोध गर्न चाहन्छु। सरले यो विषयमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद हरि मैनाली सर। घर बहाल लिने दिने सम्बन्धमा जुन किसिमको कानुनी व्यवस्था अहिले हाम्रो नयाँ मुलुकी देवानी संहिताले गरेको छ र मुलुकी देवानी संहिता ऐन 2074 को दफा परिच्छेद 9 दफा 383देखि 405 सम्म उक्त व्यवस्था गरिएको छ।
मुल्की देवानी
र उक्त व्यवस्था गरिएको अवसरमा हामी चाहिँ आज सबै कुरा
हजुर हजुर।
भन्न
भन्नलाई समय समय समय
यो यी दफाहरू लामा छन्, कानुनी प्रावधान लामो छन्, त्यही भएर सबै समेटिन असम्भव नहोला।
समय सम्भव नहोला।
अर्को पटक
तर पनि आजको प्रक्रियाको विषयमा प्रश्न पारिदिनु होला।
आजको
अरू विषय फेरि हामी अर्को अङ्कमा चर्चा गर्नेछौँ।
एकदम धन्यवाद। र त्यही सम्बन्धमा म घर बहाल सम्बन्धमा चाहिँ हाम्रो मुलुकी देवानी संहिताले चाहिँ संहिताको दफा 386 मा चाहिँ स्पष्ट व्यवस्था के गरेको छ भन्दाखेरि के के प्रक्रिया घर बहालमा लिँदाखेरिमा के के प्रक्रिया अपनाउनु पर्छ, के के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने कुरो स्पष्ट उल्लेख गरेको छ। र त्यो सम्बन्धमा चाहिँ के छ भन्दाखेरि जब दुई पक्षबीच घर बहालमा लिने र दिने बिचमा चाहिँ कुनै घर लिनु दिनु गर्नु पर्दाखेरिमा त्यहाँ एउटा समझदारी पत्र तयार गर्नुपर्ने व्यवस्था गरेको छ। र त्यो समझदारी पत्र तयार गर्दाखेरिमा के के कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा पहिला त घर बहालमा लिने दिने व्यक्तिको पुरा नाम थर ठेगाना 3 पुस्ते सहितको
हजुर हजुर हजुर
नागरिकता
नाम थर ठेगाना र नागरिकता प्रमाणपत्र नम्बर र विदेशीले घर बहालमा लिने भएदेखि उसको राहदानी वा परिचय, राहदानी नभए अथवा अन्य परिचय खुल्ने अरू कुनै डकुमेन्ट अथवा लिखत हैन।
हजुर हजुर
र त्यसपछि अब घर बहाल सम्झौता पत्र तयार गर्दाखेरिमा त्यो सम्झौता पत्रमा चाहिँ के उल्लेख गर्नु पर्यो भन्दाखेरि त्यो घर कुन ठाउँमा रहेको छ र त्यसपछि गएर त्यो घरको किता नम्बर कति हो र त्यसमा चाहिँ त्यो बहालमा लिने प्रयोजन के के प्रयोजनको लागि लिने हो हैन।
लिने हो। हजुर
हो,
र त्यसपछि बहाल कुन मितिदेखि सुरु हुने हो हैन।
हजुर
र त्यसपछि के कति अवधिलाई
कायम रहने हो,
त्यो भाडामा लिने हो है। र त्यसपछि मासिक बहाल रकम कति का दरले राख्ने हो हैन।
कति हो
पहिला बहाल रकम खोल्न पर्यो र त्यसपछि के कति भाडा रकम हो हैन त्यो उल्लेख हुनु पर्यो।
हजुर हजुर
र त्यसपछि गएर बहाल बुझाउने समय
प्रक्रिया,
र प्रक्रिया कसरी हैन त्यो सम्झौता पत्रमा उल्लेख हुन पर्यो। र त्यसपछि गएर त्यो घरमा प्रयोग हुने जस्तै धारा, पानी, बिजुली हैन, यसको महसुल चाहिँ टेलिफोन आदिको चाहिँ
टेलिफोन,
कसले तिर्ने भन्ने कुरा छ।
महसुल चाहिँ अब घरबेटीले पनि तिर्दिने हो कि अथवा बहालमा बस्नेले तिर्ने हो, त्यो दायित्व कसले लिने हो त्यो सम्बन्धी कुरा।
दायित्व कसको,
र घर बहाल भुक्तानी गर्ने कति समयभित्र,
कर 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 घरबहाल कर,
घर बहाल कर भुक्तानी गर्ने कति समयभित्र र पहिला घर बहाल पनि अब कुन कति अवधिभित्र बुझ्ने हो, महिना मरेपछि हो कि अथवा अग्रिम लिने हो कि हैन, अथवा चाहिँ महिना मरेको पछि पनि अब कतिसम्म कानुनले चाहिँ के भन्छ भन्दाखेरि 5 गतेभित्रमा बुझाइसक्नु पर्ने, प्रत्येक महिनाको महिना मरेको 5 महिनाभित्र 5 गतेभित्रमा चाहिँ बुझाइसक्नु पर्ने भन्ने स्पष्ट व्यवस्था गरेको छ।
प्रत्येक महिनाको 5 गतेभित्र। हजुर
र अब त्यस्तो घर चाहिँ फेरि कुन प्रयोजनको लागि लिने हो, व्यापारिक प्रयोजन अथवा कुनै त्यस्तो किसिमको चाहिँ उद्योग धन्दा कल कारखाना चलाउने प्रयोजनको लागि लिने हो भनेदेखि त्यो घर चाहिँ भोलि कुनै त्यो कारखाना चलाउँदाखेरि कुनै किसिमको चाहिँ व्यापारिक सामानहरू राख्दाखेरिमा त्यहाँ कुनै किसिमको चाहिँ आगलागी भयो भनेदेखि त्यो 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 घरको चाहिँ सुरक्षाको लागि चाहिँ बिमाको प्रयोग कुरा आउन सक्छ।
बिमा गर्ने कि नगर्ने,
र त्यो बिमा गराउने नगराउने, त्यो बिमा गराउने कुराहरू हैन, बिमा गराउनु पर्ने कुराहरू।
हजुर हजुर
र त्यसपछि गएर बहालमा बस्नेलाई अब निश्चित अवधिसम्म तोकिएको हुन्छ र फेरि यस्ता अब कन्डिसनहरू हुन्छन् जुन कन्डिसनमा चाहिँ त्यो घर बहालमा बस्नेले त्यस्तो किसिमको अक्षम्य अपराध गर्यो भनेदेखि उसलाई हटाउन जुनसुकै अवस्थामा नै हटाउन सकिने अवस्था नै छ, हटाउने प्रक्रिया को व्यवस्था गरिएको प्रक्रिया छ।
प्रक्रिया, हटाउने प्रक्रिया कसरी हटाउने भन्ने प्रक्रिया उल्लेख गर्नुपर्ने।
र त्यो पनि त्यहाँ हुने होइन, उल्लेख हुनुपर्ने।
हजुर
र त्यसपछि गएर नत्र भएदेखि अब हटाउने प्रक्रिया चाहिँ के छ भन्दाखेरि सामान्यतया अरू अवस्थामा घरपेटीलाई आफूलाई घर आफैलाई प्रयोग गर्नु पऱ्यो भनेदेखि 35 दिने सूचना दिएर हटाउन पाइने भन्ने व्यवस्था छ होइन, व्यवस्था रहेको छ।
हजुर
र त्यो अवस्थामा बाहेक अरू अवस्थामा चाहिँ कानुनमा उल्लेख भएको छैन। र त्यस्तो किसिमको अक्षम्य अपराध अथवा गर्नै नहुने अपराध कुनै घरपेटी विरुद्ध कुनै बहालमा बस्ने मान्छेले गर्यो भने उसलाई जुनसुकै बेला पनि हटाउन सक्ने, त्यो सूचना दिइरहनु पर्ने अवस्था छैन
फौजदारी अभियोग
छैन।
होइन। हो, त्यो कारणले गर्दाखेरिमा र त्यसका अलावा अरू के छ भन्दाखेरि बहालमा लिने र पुनः बहालमा बस्ने कुरोको पनि कुरो आउँछ। र अनि त्यो बहालमा लिएको घर, जस्तो एउटा मान्छेले सिँगै घर बहालमा लियो र तर उसलाई त्यो सिँगै घर पछि कालान्तरमा गएर त्यो उसलाई त्यो सिँगै घर नचाहिने भयो र घर कोठाहरू खाली रह्यो भनेदेखि त्यो घर फेरि उसले पुनः अरूलाई बहालमा दिन पाउने नपाउने कुरा होइन, त्यो कुरा पनि उल्लेख हुनुपर्छ।
या नपाउने
र त्यसको अलावा अरू कुरा के छ भन्दाखेरिमा अरू आफूले जुन कुराहरू चाहिँ सम्झौता पत्रमा उल्लेख गरिएका छन् ती कुराहरू चाहिँ सम्झौता पत्र अनुसार नै व्यवहार गर्नुपर्ने हुन्छ।
हजुर हजुर
र सम्झौता पत्रमा कुनै कुरा त्यस्तो छैन, उल्लेख गरेका छैन भने पनि त्यो आपसी समझदारीमा चल्ने कुरा हुन्छ होइन।
हजुर।
र यसको अलावा चाहिँ कानुनले अर्को के गरिदियो भन्दाखेरिमा 20,000 रुपियाँसम्म जुन
मासिक भाडा भएका।
मासिक भाडा
मासिक रूपमा जुन 20,000 रुपियाँसम्म दिनुपर्ने लिनु दिनु गर्ने घर बहालको चाहिँ विषयमा चाहिँ कुनै किसिमको कागज गर्नु पर्दैन है, समझदारी नभए पनि चल्छ।
लिनु दिनु सम्झौता नगरे पनि हुन्छ,
र त्योभन्दा बढीको चाहिँ घरबहाल लेनादेना गर्दाखेरिमा चाहिँ सम्झौता पत्र गर्नै पर्ने अनिवार्य व्यवस्था कानुनले गरेको छ
सम्झौता गर्ने
हजुर हजुर।
होइन। र यसको अलावा चाहिँ के लेखेको छ भन्दाखेरिमा सम्झौताको लिखतमा त्यो जुन सम्झौता पत्र तयार गरिन्छ, सम्झौता पत्र तयार गरिसकेपछि त्यो घर बहालमा बस्ने मान्छेले चाहिँ मान्छेको चाहिँ फोटो चाहिँ टाँस्नु पर्ने व्यवस्था। योभन्दा पहिले फोटो टाँस्नु पर्ने त्यस्तो ऊ थिएन सम्झौता पत्रमा।
सम्झौता पत्रमै
अहिले चाहिँ सम्झौता पत्रमा नै फोटो घरबहालमा बस्ने मान्छेको चाहिँ उता तिन पुस्ते ठेगाना त अलग छँदैछ र त्यसको साथमा चाहिँ उसको हुलिया खुल्ने फोटोसहित टाँस्नुपर्छ है भनेर कानुनले व्यवस्था गरिदिएको छ।
फोटो राख्नै पर्ने भनेर अनिवार्य व्यवस्था मिलायो,
र यसरी अब लिखत सम्झौता पत्र तयार हुन्छ। सम्झौता पत्र तयार हुनको लागि अरू प्रक्रिया के छ भन्दाखेरि दुईजना साक्षी राख्नुपर्छ। प्रत्येक लेने देनेको तर्फबाट दुईजना साक्षी सम्झौता पत्रमा उल्लेख गरेर अनि त्यो साक्षीहरूलाई सही छाप गराएर अनि त्यसपछि सम्झौता पत्र तयार हुन्छ।
सही छाप गराएर
सम्झौता पत्र तयार गर्दाखेरिमा फेरि लिने दिने घरबहालमा लिने दिने, लिने र घरबहालमा दिने दुवैजनाले सम्झौता पत्रमा ल्याप्चे र लिखत सही छाप गराएर प्रक्रिया पुऱ्याएर अनि त्यसपछि मात्रै त्यो सम्झौता पत्र तयार भयो। र सम्झौता पत्र तयार भइसकेपछि त्यो सम्झौता पत्र चाहिँ एक एक प्रति दुवैजनाले आफ्नो सुरक्षाको लागि चाहिँ राख्नुपर्ने कानुनी प्रावधान
राख्नुपर्छ।
मर्का पर्ने पक्षले सम्बन्धित निकायमा गएर उजुर बाजुर गर्न पनि पायो।
गरेको छ। र त्यो राख्नुको उद्देश्य के हुन्छ भन्दाखेरि कथम कदाचित भोलि त्यो सम्झौतामा उल्लेख भएका काम कुराहरू कुनै एक पक्षले गरेन भनेदेखि अथवा एक पक्षले सम्झौताको उल्लङ्घन गर्यो अथवा सम्झौता भङ्ग गर्यो भनेदेखि त्यो सम्झौतालाई चाहिँ कानुन कार्यान्वयन गराउनको लागि उसले त्यो सम्झौता पत्रमा लेखेका कुराहरू यो सम्झौता पत्र बमोजिम विपक्षीले गरेन है भनेर चाहिँ सम्बन्धित अदालतमा गएर अथवा सम्बन्धित निकायमा गएर उसले चाहिँ उजुर हालेर त्यो बमोजिम कार्यान्वयन गराउन सक्ने प्रावधानको लागि पनि यो सम्झौता पत्र चाहिँ को व्यवस्था गरिएको हो।
उल्लङ्घन
र यो सम्झौता पत्र चाहिँ यसरी चाहिँ तयार हुने।
तयार हुन्छ। यहाँले यो विषयमा प्रश्न पारिदिनु भयो।
सम्बन्धित निकायमा
अब यो घर बारमा दिँदाखेरि, घर बहालमा दिँदाखेरिमा यसको लगापात अथवा पर्मिसेस भन्ने विषय पनि छ।
लगापात भनेर चाहिँ कसरी के बुझ्ने, जस्तै घर भयो, घरसँग एट्याच भएको जोडिएका घर करेसा बारीहरूलाई बुझ्ने हो कि के हो, यो विषयमा प्रश्न पारिदिनु हुनको लागि म अधिवक्ता छाया म्याडमलाई अनुरोध गर्न चाहन्छु।
ए दफा 393 मा घर बहालमा दिएको मानिने भन्नेनिर यहाँ के लेखिएको छ भने घर बहालमा दिएको मानिने कुन कुन चिजलाई घर बहालमा दिएको भन्ने कुरा मान्दाखेरि घरले चर्चेको जग्गा वा लगापात समेतलाई सम्झनुपर्छ भनेर लगापात भन्ने शब्द प्रयोग गरिएको छ।
हजुर हजुर।
मेरो विचारमा यो लगापात भनेको घरसँग लगाउमा बसेको, जस्तै अब बरन्डा होला, आँगन होला, हिँड्ने घरबाट निकास बाटो होला, अथवा त्यहीसँग साना साना करेसाबारी होलान्, चारैतिरको पेटी बरन्डा होला, त्यो समेत पनि अब पुरै घर बहालमा लियो भने पेटी पनि बहालमा लिएको मानिने भयो, हौसी पनि मानिने भयो, अगाडिको बरन्डा, बाटो, सानो करेसाबारी, सानो आँगन समेतलाई जनाउनको लागि यो लगापात भनेको घरसँग लगाउमा रहेको चिजहरूलाई सम्झनुपर्छ भन्ने कानुनी व्यवस्था त होइन, यो चाहिँ एउटा शब्दकोश हो, शब्दकोश हो यसरी।
साना साना करेसा बारी होलान्।
र सर एउटा कुरा के हो भने अब यति भनिसकेपछि अरू बाँकी त हामी अर्को सातामा गर्ने नै छौँ।
अब
तर यो जुन अब हाम्रो सीताराम सरले जुन भन्नुभयो यो सम्झौतामा उल्लङ्घन भएको भने अब के गर्ने त, क्षतिपूर्तिको व्यवस्था पनि भयो, ऐन कानुन यो बमोजिम जिल्ला अदालतमा उजुरी हालेर 6 महिनाभित्रमा आफूलाई मर्का पर्ने व्यक्तिले घर बहालमा बस्नेलाई पनि मर्का पर्न सक्छ, घर दिने व्यक्तिलाई पनि मर्का पर्न सक्छ र सम्झौता जसले उल्लङ्घन गर्यो उसको विरुद्धमा सम्बन्धित जिल्ला अदालतमा 6 महिनाभित्रमा उजुरी गरेमा आफ्नो क्षतिपूर्ति अथवा त्यो सम्झौता बमोजिमको करार बमोजिमको व्यवस्था जिल्ला अदालतले त्यो काम पुरा गरिदिने कानुनी व्यवस्था छ।
हजुर हजुर। घरबारमा दिनलाई मर्का पर्न काम कुरा। यहाँहरूलाई धन्यवाद। यो विषयमा कसैले घर भाडामा लिएको छ र घरमा भाडामा लिएको घर आफूलाई प्रयोग गर्न नचाहिने अवस्था भयो भने सम्झौतामा लेखिए अनुसार अर्को तेस्रो पक्षलाई भाडामा दिनुपर्ने प्रोभिजन लगायत विविध कुराहरूको विषयमा मोटामोटी चर्चा भइहाल्यो। अब घर भाडा दिइसकिसकेपछि मर्का पर्यो भने पनि मर्का पर्दाखेरिमा सम्झौता बमोजिम कार्यान्वयन गर्ने निकायहरू पनि छँदैछन्। त्यसरी कार्यान्वयन गरेर आफूलाई घर बहालमा दिने र घर बहालमा बस्ने दुवै व्यक्तिको दुवै पक्षको हितको लागि कानुनहरू बनेका हुन्छन्। सम्झौता आफ्नो हितको लागि बनेका हुन्छन्, आफ्नो हितमा सम्झौतामा सही गर्ने हो। त्यही भएर आफूलाई मर्का पर्ने प्रकारबाट सम्झौतामा लेख्न पनि भएन, सम्झौतामा उल्लेख गर्नु पनि भएन। उल्लेख गरेका कुरा चाहिँ दुवै पक्षले पालना गरेर सभ्य समाज, सभ्य परिवार र सभ्य देश बनाउनको लागि कानुनले महत्त्वपूर्ण भूमिका खेल्छ र यसमा सबै व्यक्तिहरू सचेत हुनुपर्छ भन्ने कुरा कानुनले पनि प्रश्न पारिदिएको अवस्थामा यहाँहरूले आएर यो प्रश्न पारिदिनु भयो, अझै प्रश्न पारिदिनु भयो। यस कार्यक्रममा प्रश्न पारिदिनु हुनको लागि
सर अब के हो भने त्यसमा एउटा कुरा यो सम्झौतामा ऐन कानुन निर्माण गरेर जेसुकै कुरा लेखेको भए पनि घरमा बस्ने भनौँ न बहालमा लिने र दिने व्यक्तिका बिचमा बिचैमा सम्झौता हामी योलाई भङ्ग गरौँ है भन्ने एउटा एक खालको समझदारी बन्यो भने मानिलिउँ 5 वर्ष पुराको लागि घर बहाल बस्ने सम्झौता भएको छ, विभिन्न कुरा उल्लेख गरेर भएको छ भने घर बहाल दिने र लिने व्यक्तिको बिचमा ल अब हामी 3 वर्षमा यो सम्झौता भङ्ग गरौँ है भनेर दुईजनाको बिचमा समझदारी भयो भने त्यो सम्झौता भङ्ग गर्न नि सकिन्छ। र त्यो सम्झौता भङ्ग गर्ने कुरामा एउटा कुनै पक्षले मानेन भने त्यो चाहिँ भङ्ग हुँदैन फेरि।
हुँदैन। अब यहाँलाई म अलिकति प्रश्न पारिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु कि घरबारको सम्झौतामा कर तिर्नुपर्ने दायित्व भनेर उल्लेख भएको छ भनेदेखि त्यही कम सम्झौता लेखिए अनुसार हुने भयो र उल्लेख भएको छैन भने कर तिर्नुपर्ने दायित्व चाहिँ कसको हो, यो विषयमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु यो कानुन अनुसार।
यो चाहिँ के छ भनेदेखि घर बहाल कर तिर्नुपर्ने भन्ने त हाम्रो कानुनमा व्यवस्था गरेको नै छ र त्यस विषयमा के छ भन्दाखेरि अहिले हाम्रो घर बहाल सम्बन्धी ऐनको दफा 392 मा घरको कर तथा अन्य दस्तुर तिर्ने दायित्व भनेर त्यहाँ उल्लेख गरेको छ। र त्यो घरको कर तिर्ने, घर कर तथा अन्य दस्तुर तिर्ने दायित्व कसलाई तोकेको छ भन्दाखेरि कानुनले सामान्यतया चाहिँ घर बहालमा लगाउने व्यक्तिको नै हुन्छ सामान्यतया र कानुनले चाहिँ। तर सम्झौता पत्रमा अन्यथा उल्लेख भएकोमा भन्ने शब्द राखेको छ र अन्यथा उल्लेख भन्ने शब्द चाहिँ कहिलेकाहीँ घर बहाल कर त्यो घर बहालमा बस्ने।